सत्ताबाट खुस्किने बित्तिकै बार्दलीमा बस्नुपर्ने चाहिँ किन नि?
यही रहेछ, गाह्रो भएपछि आइपुग्ने बार्दलीमै रहेछ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेको पार्टी अध्यक्ष केपी ओलीप्रति लक्षित गर्दै कलाकार केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढो भन्छन्, सत्ताबाट खुस्किने बित्तिकै बार्दलीमा चाहिँ बस्नुपर्ने किन भन्दा जवाफ आउँछ, यही रहेछ, गाह्रो भएपछि आउने भनेको बार्दलीमै रहेछ।
सत्ताबाट खुस्किने बित्तिकै बार्दलीमा बस्नुपर्ने चाहिँ किन नि?
यही रहेछ, गाह्रो भएपछि आइपुग्ने बार्दलीमै रहेछ।
दर्शकबिन, पछिल्लो समय नेपालमा नेपाली कलाकारहरू विशेष गरी व्यङ्ग्यात्मक रूपमा नेताहरूको काम कारवाहीमा तितो व्यङ्ग्य गर्दै आएका छन्। पछिल्लो समय नेपालमा एकपछि अर्को कमेडी कार्यक्रमहरू चर्चित रूपमा देखिएसँगै अहिले हास्य कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढोको निर्देशनमा रहने हास्य व्यङ्ग्य टेलिभिजन कार्यक्रम कमेडी हबमा गरिएको एउटा प्रस्तुतिप्रति निर्वाचित नेताहरूको ध्यानाकर्षण भएको छ। दर्शकबिन, उक्त कार्यक्रम त तब हिट भयो जतिखेर कलाकार हिमेश पन्त आए र एकपछि अर्को गरी नेताहरूको चोटिलो व्यङ्ग्य गरिरहे। यो हेरौँ दर्शकबिन।
माग्ने बुढा, अनि किन यस्तो बिजोक तरिकाले आउनु भएको?
हल्का उटपट्याङ।
दर्शकबिन, उनी आउने बित्तिकै नेताहरू लक्षित गर्दै भने, जब जब चुनाव आउँछ नेताहरू गाउँ गाउँमा मासु बाँड्न सुरु गर्छन्। उनले व्यङ्ग्य गर्दै भने, नेताहरू अब मासु नबाँड्नुहोस्, बरु केएफसी नै ल्याउनुहोस्। यो हेरौँ दर्शकबिन।
जब जब चुनाव आउँछ नेताहरूले मासु भात बाँड्न थाल्छन्। म नेताहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू अब मासु भात बाँड्न बन्द गर्नुहोस्, गाउँ गाउँमा केएफसी पुऱ्याउनुहोस्। मेरो हजुरबाउले पनि क्रन्ची फ्राइड चिकन टेस्ट गर्न पाउन्न होला। मेरो हजुरबाउको दाँत छैन तर मुला खाने मन त छ नि। तिमीहरूलाई भोट चाहिन्छ भने मेरो हजुरबाउको दाँत पनि हालिदिया हो।
दर्शकबिन, कार्यक्रममा उनी निर्मम तवरले नेताहरूलाई प्रहार गरिरहे। उनले भने, नेताहरू गाउँमा सिटामोल त पुर्याउँदैनन्, तर नपुर्याएकै सिटामोलमा कमिसन खाँदै गरेको गम्भीर आरोप समेत लगाए।
तर यी झाँक्ने नेताहरूले जब सिटामोल पुर्याउन सक्दैनन्, तर पुग्दै नपुगेको सिटामोलमा चाहिँ कमिसन खाइदिन्छन्। तपाईँहरूलाई म बिन्ती गर्छु कि यो कुरा चाहिँ दुर्गम क्षेत्रका मान्छेलाई गएर नभन्नुहोस् है, नभन्नुहोस्, उनीहरूलाई हार्ट एट्याक आउँछ अनि नेताहरूले हार्ट एट्याकै दबाईमा कमिसन खाइदिन्छ। म हार्ट एट्याकमाथि हार्ट एट्याक आएको हेर्न सक्छु।
पेट्रोलबारे व्यङ्ग्य गर्दै उनले भने, चुनावमा नेताहरू पहिला पहिला पेट्रोल बाँड्दा आफूहरूले पेट्रोल नलिएको, तर अहिले पेट्रोलको भाउ बढेपछि नेताहरूले पेट्रोल बाँडे आफू लिन तयार भएको समेत उनले व्यङ्ग्य गरे।
चुनावमा नेताले पेट्रोल बाँड्दाखेरि मैले छाती फुलाएर भन्थेँ के, तेरो पेट्रोल मलाई चाहिँदैन। तर अहिले पेट्रोलको भाउ यसरी बढ्यो नि, कुनै नेताले आएर पेट्रोल दिन्छु भोट हाल भन्यो भने म भोट मात्र होइन औँले काटेर हाल्दिनँ। मलाई मेरो औँला काटिँदा अलिकति पनि चिन्ता छैन नेताज्यू, योभन्दा अघिल्लो पटक पनि तिमीलाई भोट हालेर मैले नाक कटाएकै हो।
दर्शकबिन, युवा हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोखरेलको परिकल्पना रहेको टेलिभिजन कार्यक्रममा कलाकार मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य सहित हास्य विधिका चर्चित कलाकारहरूले यस कार्यक्रमको शुभारम्भ गरे। कार्यक्रममा बोल्दै महजोडीले सफलताको कामना समेत गरे। अभिनेता दीपक राज गिरीले पछिल्लो समय नेपालमा हास्य व्यङ्ग्य विधालाई रुचाउन थालिएको समेत बताए। अभिनेता मनोज गजुरेलले हँसाउनु, सामाजिक सन्देश र एकताको सन्देश दिनु कमेडीको उद्देश्य रहेको बताए। यता अभिनेता जितु नेपाल मुन्द्रेले पछिल्लो समय टेलिभिजन हेर्ने बानी कम भएको भन्दै अहिले दर्शकले टिभी नभएर टिभीले दर्शक हेर्ने परिस्थिति आएको भन्दै ठट्टा समेत गरे। एक दर्जनभन्दा बढी नयाँ पुस्ताको कमेडी कलाकारहरूलाई लिएर मिडिया हबले कार्यक्रम निर्माण सुरु गरेका छन्। कार्यक्रममा माग्ने बुढा, राजा राजेन्द्र पोखरेल र हिमेश पन्त, सुबोध गौतम, राजेन्द्र नेपाली लट्टे, जानुका पौडेल प्याकुली, दिलीप तामाङ हुरहुर, खडक बहादुर पुन, प्रभात लामा, सङ्गम राई लभली, अनिल राई आम्बो, दिपेन्द्र प्रसाई, कल्पना खतिवडा र दिपेश घिमिरेले कमेडी पस्किरहेका छन्।
चुनाव आएपछि नेताहरूले अनेक सपना देखाउँछन्। तपाईँहरूको गाउँ गाउँमा पनि आयो होला कि, आएर भन्छन् क्या, म यहाँ भ्यू टावर बनाइन्छु, भ्यू टावर। ए भाइ, गरिबी हेर्नको लागि किन टावर चढ्नु पर्यो? मैले त्यो स्टेज चढ्दैमा देखिरहेको छु, माग्ने बुढा यहीँ छन् गरिबी। अनेक सपना देखाउँछन्। घरमा मेरो बाउलाई गएर भनेछन् के, तपाईँले हामीलाई भोट दिनुभयो भने तपाईँको छोरोलाई जागिर लगाइदिन्छु। मेरो बाउले साफसँग हकार दिएछन्, 25 वर्ष अगाडि तैँले मेरो बाउलाई पनि यही भनेको थिइस्, म बेरोजगार भएकै कारणले मेरो छोरो जन्मियो। अब हेर्नुहोस्, कुनै कुनै पार्टीहरू छन्, जब जब चुनाव आउँछ नि वृद्ध भत्ता बढाउन थाल्छन् क्या, चुनावै पछि वृद्ध भत्ता बढाइरहेछन्। म 25 वर्षको युवासँग चिया खाने पैसा छैन, मेरो हजुरबाउ आइपिओ भरिरहेछन्। बुढालाई जिन्दगीको घाम डुब्ला कि भन्ने चिन्ता छैन, सेयर मार्केट डुब्ला कि भन्ने चिन्ता छ। तपाईँहरू स्कुलको मास्टरहरूलाई गएर हेर्नुहोस् गाउँघरतिर, उनीहरू चाहिँ पार्टीको कार्यकर्ता बनेर हिँडेर हुन्छन् क्या। डिग्री पास गरे मान्छेले 8 क्लास फेललाई चुनाव जिताइरहेछ। बुढापाकाहरूले गाई खाने विद्या गाई खाने विद्या भन्थे, यो त मासु भात खाने विद्या पो भयो त। जब जब चुनाव आउँछ नेताहरूको यत्रो ठुलो ठुलो पोस्टर ल्याएर वालमा चिप्काउँछन् क्या। यदि यो वाल चाहिँ सजीव वस्तु भइदिएको भए वालकै मुड खराब हुन्थ्यो होला क्या। वालले पनि सोच्थ्यो होला क्या, साला कस्तो पनौती आएर टाँसियो। अहिले नेताहरूले सेक्युरिटी बोकेर हिँड्छन् नि, यो उनीहरूको बाध्यता हो के। अहिले नेताको पोस्टरलाई पनि सेक्युरिटी चाहिने भइसक्यो। कसैले गोबर ल्याएर दलिदिन्छ। अस्ति एउटा नेताको पोस्टरमा टाउको काटेर जनी सिन्सको पोस्टर ल्याएर टाँस्दैछ। बडी चाहिँ नेताको छ, टाउको चाहिँ जनी सिन्सको। माग्ने दाइ जनी सिन्स भन्ने थाहा छ?
थाहा छ, त्यो ननसेन्सको भाइ।
जनी सिन्सको टाउको, तर पनि पब्लिक खुसी छ के, यो नेताहरू भन्दा त जनी सिन्स नै ठिक छ, एटलिस्ट यसले सेटिस्फाई त गरिरहेछ। तपाईँहरू मर्ने गरी मासु भात घिच्नुहोस्, तर नुनको सोझो चाहिँ नगर्नुहोस् है। यति गरिसकेपछि 5 वर्ष हामीले नेतालाई सराप्नै पर्दैन। Thank you so much.
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।